नमस्ते, welcome to my YouTube channel Tamang Jesu. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म फुल बनाउन गइरहेको छु। यस्तो फुल, यो फुल चाहिँ विशेष गरी विशेष दिनको लागि, विशेष मान्छेको लागि हो। त्यो चाहिँ अब अहिले चाहिँ सरप्राइज तपाईहरुको लागि, पछि चाहिँ थाहा पाइहाल्नुहुनेछ हैन। यो फुल बनाउनको चाहिँ के के चाहिन्छ, कसो चाहिन्छ, म तपाईहरुलाई सेयर गर्न चाहन्छु। तपाईहरु नि बनाउनु होला मसँगै। Let's see.
रोज बनाउनको लागि सुरुमा चाहिँ हामीलाई रिबनको आवश्यकता चाहिन्छ। रिबन चाहिँ मैले ठुलो रिबनको त्यो रोललाई चाहिँ मैले एटिएमको सहायताले काटिसकेँ, यो सबै काटेर राखिसकेँ। त्यसपछि ग्लु स्टिक चाहिन्छ, ग्लु स्टिक, अनि त्यसपछि ग्लु गन, त्यसपछि यो स्टिक चाहिन्छ। यति भएपछि हाम्रो रोज चाहिँ तयार हुन्छ।
ग्लु गनमा चाहिँ यो ग्लु स्टिक हाल्नुपर्छ। ग्लु स्टिक हाल्ने अनि यो अघि पिस पारेर राखेको यो रिबन हुन्छ नि, यसलाई चाहिँ भित्रबाट यसरी ग्लु लाउने। हजुरको दुईटा फोल्ड गर्नुपर्छ, दुईचोटि, दुईटा भन्नाले दुईचोटि यता र यताबाटै फोल्ड गर्नुपर्छ हजुरको। यस्तो गरी अब यो स्टिक लिने अनि यो बिचकोलाई चाहिँ यसरी यसको कपडाको भित्रबाट यस्तो पार्नुपर्छ। फेरि यस्तोलाई नै यस्तो गऱ्यो भने त माथि निस्किन्छ नि त। त्यसको लागि चाहिँ लास्ट 13 पिसलाई चाहिँ यस्तो बनाइसकेपछि यसलाई चाहिँ लास्टमा चाहिँ यो चाहिँ रिबनको भित्रबाट हाल्नुपर्छ। लास्ट पिस चाहिँ हजुरहरूको यस्तो गऱ्यो भने चाहिँ देखिँदैन कि माथिबाट डन्डी। सुरु सुरुमा त हातमा धेरै टाँसिन्छ ग्लु, पछि सिक्दै गएपछि हजुरको टाँसिँदैन। पहिला पहिला मेरो पनि धेरै ग्लुहरू टाँसिन्थ्यो, आजभोलि चाहिँ टाँसिँदैन। फर्स्टमा चाहिँ यस्तो गर्ने अनि यसको एउटा यो छोडिदिने, यस्तो हुन्छ। अनि यो यसको कपडाभित्रबाट हाल्ने के यसलाई चाहिँ यस्तो भयो होइन। यो चाहिँ अब यसलाई पछाडिबाट ग्लु हालिदिने। हामीले चाहिँ अब फटाफट ब्याक साइडमा लिँदै यसलाई यस्तो गर्नुपर्छ। सजिलो छ, तपाईँहरू पनि ट्राई गर्नु होला। यस्तो इजी छ नि बनाउन थालिसकेपछि त 1 आवरमा, जस 1 आवरदेखि 2 our, 1 our चाहिँ नभनौँ, 2 आवरमा एउटा बुकी बनाइसक्छौँ होला। हजुरहरू पनि ट्राई गर्नु होला हजुरको ओकेजनहरूमा। ओरिजिनल फुल त अब ओइलिहाल्छ नि त, यो चाहिँ लङ लास्टिङ हुन्छ हजुरहरूको, अनि दिन नि सजिलो। मलाई चाहिँ मनपर्छ, हजुरलाई नि मन पर्न सक्छ। हेर्नु एकछिनमै कति छिटो भइसक्यो। त्यसै रिबनहरू चाहिँ नपाउने रहेछ, रेड रिबन चाहिँ कति गाह्रो हुने रहेछ। स्टेसनरी सपहरूमा नि यस्तोहरूमा नि नपाउने रहेछ यहाँ चाहिँ। मैले चाहिँ अनि एमाजोनबाट अर्डर गरेको हो, हजुर नि अर्डर गर्नु होला। अनि ग्लु गन बच्चामा अब सिक्न पाइएन, बच्चाको बेला गर्न पाएको भए त रमाइलो हुन्थ्यो होला नि झनै। बच्चा बेलामा अब थिएन हाम्रो जमानामा, मैले त देखेन यो ग्लु गन। अब बुढी भएपछि भए पनि इच्छा मारिदिएको के बच्चाको बेलाको इच्छाहरूलाई। हेर्न कस्तो राम्रो। मैले चाहिँ अघिको सिद्धेर नि अर्को स्टार्ट गरिसकेँ, बनाइसकेँ यति। तपाईँहरू पनि सिक्नु होला। यो ग्लु चलाउन जानिसकेपछि चाहिँ सरसर्ती हुन्छ कि, ग्लु चलाउन जानेन भने चाहिँ हातभरि टाँसेर तातो हुन्छ नि त यो त, अनि पोल्छ। ग्लु चलाउन जानिसकेपछि चाहिँ हजुरको यस्तो सजिलो हुने रहेछ नि। लपिट यस्तो सजिलो हुँदो रहेछ। म त अब कसैको बर्थडे सर्डेमा किनेर दिने चलन छैन, यही यस्तै बनाएर दिने हो। ओरिजिनल फुल त 2 दिनमै ओइलिहाल्छ नि त, यो त अब लङ लास्टिङसम्म नै रहने भयो हजुरको।
मैले अस्ति मेरो हस्बेन्डको बर्थडेमा पनि म आफैले बनाएको। अब यो स्पेसल मान्छेको स्पेसल दिनको लागि त बनाउनै पर्यो नि होइन र? त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ? अनि म चाहिँ फ्री भएको बेला यत्तिकै बस्नै सक्दिनँ कि केही न केही गर्नै पर्छ। फ्री टाइमको सदुपयोग गरेको मेरो रोज बनिसक्यो, हेर्नु होला कस्तो लाग्यो। अनि एउटा बुकी बन्न थालिसक्यो। पैसा पनि धेर नलाग्ने, टाइम पनि धेर नलाग्ने, लङ लास्टिङ, साह्रो राम्रो गजबको काम हो कि यो चाहिँ। तपाईँहरू पनि सिक्नु होला। मलाई त लाग्छ कि भोलि पर्सि म नेपाल गएर बसेँ भने त, नेपाल गएर यहाँबाट अब नेपाल गएर बसेँ भने त टालिहाल्यो। नेपाल गएर बस्यो भने त म बिजनेस खोलेर बस्छु होला सायद, अनलाइन बिजनेस यस्तै फुल बनाउँछु होला अनि केक बनाउँछु होला। किन यस्तै त्यही दिमागमा आउँछ है हजुरहरूको। तपाईँहरूको दिमागमा चाहिँ त्यस्तो आउँछ कि आउँदैन होला? प्लिज कमेन्ट सब्सक्राइब गर्नु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। हेर्दा हेर्दै मेरो फुलको बुकी तयार भइसक्यो एउटा बुकीको लागि। अब यसलाई चाहिँ ऱ्यापिङ पेपरले ऱ्याप गर्नुपर्छ। यत्रो भयो यो चाहिँ। मैले चाहिँ त्यो रिबनको तलको त्यो ऊ हुन्छ कि यसमै बेरेर आउँछ रिबन भन्न आएन एक्ज्याक्टली, त्यसमै मैले चाहिँ रोजको बुकी बनाउन लागेको। यति भइसक्यो मेरो चाहिँ। तपाईँलाई चाहिँ रोज तर तपाईँकोमा भर पर्छ होइन, तपाईँलाई चाहिँ रोज कत्रो बनाउने हो भनेर। मेरो चाहिँ यो चाहिँ सानो सानो बनाएको छु अनि यो चाहिँ फेरि मैले ठुल्ठुलो बनाएको। तपाईँलाई ठुलो बनाउनु मन छ भने चाहिँ ठुल्ठुलो धेरै हाले हुन्छ, अनि सानो सानो बनाउन मन छ भने चाहिँ ठ्याक्क 10 पिसको यो चाहिँ हजुरलाई भर पर्छ कि कत्रो बन्छ। अब यसको साइडमा हालेपछि मेरो चाहिँ एउटा बुकी बन्छ यत्रो ठुलो। सो एक्साइटेड कस्तो हुन्छ भनेर यसको फाइनल लुक हेर्न म पनि। झन् बनाएँ झन् रमाइलो लाग्छ क्या, मजा आउँछ मलाई चाहिँ। तपाईँले सिक्नु होला। अनि मैले चाहिँ अलरेडी यसलाई काटेर अनि साइड साइडबाट पोलेर अनि यस्तो बनाएर राखिसकेको थियो। यो सजिलो हुन्छ कि यस्तो गऱ्यो भने यसलाई टाल्ने मात्र हो नि त पछि चाहिँ। यस्तो इजी छ आइसकेपछि त। हेर्नु न कस्तो राम्रो क्युट बन्यो हेर्दा हेर्दै। एकचोटि हजुरहरू पनि ट्राई गर्नु होला। फाइनल्ली मैले चाहिँ सबै रिबनको फुलहरू बनाइसकेँ। यसलाई नि यसरी आधी हालिसकेँ। अब यसलाई जोइन गर्छु। म हजुरहरूलाई देखाउँछु है मैले कति बनाएँ अहिलेसम्म टोटल।
यो चाहिँ मेरो दुईटा रिबनको फुल हो। अब म एउटा बुकी बनाउँछु अनि ठुल्ठुलो फुल बनाउँछु दुई तिनवटा, कस्तो हुन्छ हेरौँ, let's see.
यसलाई जोइन गरेर एउटा बुकी बनाउँदैछु। कस्तो ठुलो भयो। फाइनल्ली मेरो फुलको बुकी चाहिँ यत्रो भयो। अब यसलाई म यो रबरको सहायताले बाँध्छु, बाँधेन भने किनकि फेरि यो फुर्र हुन्छ नि त। कस्तो लागिरहेछ हजुरहरूलाई प्लिज कमेन्ट गर्नुहोला, तपाईँहरू नि ट्राई गर्नुहोला। फाइनल्ली मैले तल अब ऊ हुन्छ भनेर सर्छ भनेर यहाँ रबरले बाँधेर अनि त्यसपछि फुलको बुकी यत्रो तयार पारिसकेँ। अब यसलाई चाहिँ मैले मसँग चाहिँ ब्ल्याक पेपर मात्र छ यो यसको ऱ्यापिङ गर्न। अब ब्ल्याक पेपरले म चाहिँ यसलाई गरेर बुकी बनाउँछु। कस्तो हुन्छ, म चाहिँ आधी फुलको मात्र बनाएको, आधी फुल चाहिँ छ, आधी फुलको चाहिँ म ठुल्ठुलो सिङ्गल सिङ्गल फुल बनाउने अब प्लान छ। अब हेरौँ कस्तो हुन्छ। मैले चाहिँ ऱ्यापिङ गर्नको लागि पेपर लिइसकेँ। मसँग चाहिँ ब्ल्याक पेपर मात्र भएको भए, व्हाइट भएको भए त अब झन् दामी हुन्थ्यो है, रेडमा व्हाइट दामी हुन्थ्यो। अब ब्ल्याक पनि it's okay, हामी चलाइदिन्छौँ। यसलाई साइड गर्नु पऱ्यो एकछिन, ऱ्यापिङ पेपर चलाउनुको लागि काम यो चाहिँ
सुरुमा ऱ्यापिङ पेपर माथि फुलको यो उसलाई यस्तो फुल हुन्छ नि त, यसलाई यस्तो गर्नको लागि चाहिँ यहाँ माथि यस्तो चुच्चो निकाल्यो भने राम्रो हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले यस्तो यस्तो गर्नुपर्छ। म दुईवटा रेडी पार्छु यस्तै।
दुईवटा यस्तो चुच्चो निकालेर यसलाई नि फेरि यसरी हामीले चाहिँ यसरी ऱ्याप गर्नुपर्छ। यसको बिचमा चाहिँ मैले नहल्लोस् भनेर ग्लु लाएर यही ग्लु गनको ग्लु लगाइदिन्छु। अर्को छैन मसँग चाहिँ, टेप लाउँदा नि हुन्छ हजुरहरूले होइन। म चाहिँ यो ग्लु गनको ग्लु लगाइदिन्छु, सजिलो हुन्छ। यस्तो गरेर रेडी गर्नुपर्छ। यसको माथिको गर्नको लागि यस्तो रेडी। मैले चाहिँ यस्तो पारिसकेँ अनि नापेको दुईटाले नहुने नपुग्ने जस्तो लाग्यो। अब म फेरि वान मोर थप्छु। अब पेपरको कमी भयो भने चाहिँ नराम्रो देखिन्छ नि त, म फेरि एउटा थप्छु। तिनवटा जति चाहिने रहेछ, मैले दुईटाले इनफ हुन्छ होला भनेर दुईटा मात्रै युज गर्नु लगाएको। किन फेरि फाल्नु पेपरलाई भनेर ऱ्यापिङ पेपर नि किन खेरो फाल्नु यत्तिकै ऱ्यापिङ पेपर भनेर, तर इनफ नहुने जस्तो लाग्यो। त्यही भएर मैले फेरि तपाईँको तिनवटा रेडी पारेँ। तिनवटाले इनफ हुन्छ होला मेबी, हेर्दै जाउँ, पुगेन भने फेरि थपाउँला के भयो त। 1 2 3। यो चाहिँ माथि फुलको लागि कभर गर्नको लागि। अब हामी बिचको लागि पनि तयार पार्छौँ। बिचको लागि चाहिँ हामीले अब चाहिँ हामी ऱ्यापिङ गर्नेतिर लाग्छौँ। सुरुमा चाहिँ यसको लट्ठीलाई म ऱ्यापिङ गर्न चाहँदैछु। यसलाई यो पेपर नहल्लोस् भनेर म चाहिँ ग्लु गन लगाइदिन्छु जहाँ पनि, तपाईँहरूको चोइस हो। टेप लगाए नि हुन्छ अनि अरू ग्लु लगाए नि हुन्छ। म चाहिँ यो लगाइदिन्छु। बिचमा ऱ्यापिङ गरिसकेँ। अब म माथि ऱ्यापिङ गर्छु। मैले चाहिँ फाइनल्ली यसरी ऱ्यापिङ गरिसकेँ। अब यसको डाउनमा मात्र, यसको तल मात्र ऱ्यापिङ गर्न बाँकी छ। अब ऱ्यापिङ गरिसकेपछि तल पनि ऱ्यापिङ गरिसकेपछि हजुरलाई देखाउँछु। फाइनल्ली मेरो रोजको बुकी चाहिँ यस्तो भयो। कस्तो लाग्छ तपाईँहरूलाई? अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद र कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Bye bye.